हिँड्छिन् गाँठे वान पिसमै भएर चोखो जोबन बैमानी भएर बादलुको छाया ए ज्यान दिन्छु भन्नेले दिन भन्छिन् माया।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
जगाइदिनुहोस् है दाइहरू, के गर्ने, बादलको छाया ज्यान दिन्छु भन्नेले दिन भन्छन् माया है। साह्रै टाउको दुख्यो, के गरौँ, हिसार खाएर बोर्ड भयो, फिलिङ भयो, के गरौँ सर यार, I'm sorry. यति सागरको परान बचाइदिनुहोस् न दादा।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
के गरेर बचाउनु त परान यार मैले?
परान त अब त्यसले बत्ला, अब तिन पानीले बत्ने हो, त्योभन्दा अरू केले बत्ला र खै।
तिन पानी नै चढाइदिने आज?
चढाइदिउँ कि खै लाग्यो मलाई त, दिमाग खराब भयो।
आमामामा, गाह्रो भयो नि त है त्यसो भए त।
साह्रै गाह्रो भएर मुटु त यस्तो भएछ, ढुक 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 गरेछ।
के बोले भाइ? अब के बोले, के बोले?
उहाँको मुटु फुट्न लाग्यो रे, एक गिलास ल्याइदिनु न। अब के अन्त नि, मुटु फुट्नेको मुटु त जगाइदिनु पर्यो नि।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
के भन्ने सर, तपाईँहरूले दया गरिदिनुहोस् न प्लिज।
साउजी ल त दया गर्नु पर्यो रे ल, त्यो दया भाइलाई बोलाएर लिएर आउनु त।
अनि सुटिङ भइरहेछ त्यहाँ, चलिरह होला है सुटिङमा, म पनि जान पाए कति खुसी लाग्थ्यो होला है।
जाने अब पहन, अब पहिला यो के हो, मासु खाँदै हुनुहुँदो रहेछ।
मासु खाँदैछु, कुखुराको हो, ब्रोइलर भन्छ के र, खै ब्रोइलर चाहिँ होला, सेतो कुखुरा खाइएको।
सेतो सेतो हो,
सेतो खसीको,
सेतो खसी,
सेतो खसी। आजभोलि विज्ञापन त्यही त छ नि त संसारमा सेतो खसी खाइयो के।
है। ए भनेपछि सेतो खसी खाने हो, जिङ्ग्रिङ्ग मोटाउने हो, बस्ने हो होइन?
अब अर्कैको भरमा हिँड्या चाहिँ के गर्ने, मजदुर मान्छे काम गरौँ भने गडेछ, त्यहाँ गोजीमा 5 पैसा रुपियाँ छैन, ठेकेदार हिँड्दैछ बाइकमा, 50 रुपियाँको उधारो देऊ भन्दा दिन्नन्, के गर्ने, अर्काको भरमा भात्न साह्रै गाह्रो रहेछ सर।
अरे कहना क्या चाहते हो
है?
थकाइ लागिसक्यो हिँड्दा हिँड्दा, कहीँ पनि बिसाउने चौतारो पाएन।
बर्बाद भएछ यार त्यसो भए त।
जिन्दगी लिलाम।
हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते हैं।
अब के गर्ने त अनि, अब यस्तो गर्नु पर्यो, यो देशको कारखानी साह्रै बिग्रिया जस्तो लाग्यो। अब यस्तो गर्नु पर्यो, अब एउटा झन्डा यस्तो गराउने हो कि नेपाललाई संरक्षण गर्ने मान्छे कति छ र छैन भने अब के गर्ने त, आफ्नै बुढी त लगिदिएर यहाँ फाक गरिदिएछ नि त, अब कसको जिम्मा लिन सक्छ र यार, कसले जिम्मा लिन्छ र लोभिया खैको, लोभिया खैको। को छेउमा सुन्दरी आइरहने आइरहने हो आइरहने, त्यही भएर भन्न मन लाइरहने, मखमली चोलीमा
टोपी ढाकेको,
ए तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि परियो फुली नाखैको।
Oh my God!
ठिक छ जस्तो भए पनि, तर यस्तो छ कि अहिलेको जमाना कस्तो आइदियो भने भनौँ न, एउटा पुर्खाले राखेको सृष्टि हो, पुर्खालाई कहिले पनि हेला गर्न मिल्दैन।
यही नहीं, अभी और सुनिए।
तर हिजो भनौँ न सृष्टिमा हेर्दाखेरि हामी एउटा गरिबै नै हौ है, सबैले हामीलाई लुटेको भनेको भनौँ न हाम्रो नेपाललाई अहिले नेपाल भने काँकरभिट्टादेखि पूर्व पश्चिम मेचीदेखि लगेर हेर्ने भने सबले दाबिसकेको छ नेपाललाई। अब नेपाल अब योभन्दा पहाड जाने हो, पहाडमा गएर फेरि जो बाटो आयो त्यो बाटो जाने हो नेपाली। यो कुरा हुने छ, दाबिरहेछ, तर गर्न कोही सक्दैन, कसैले सकेको छैन। किन अरूसँग झुकेको छ? झुकेपछि मान्छे जसरी पनि निहुरिनु परिहाल्छ। केही कट्टर छैन भने मान्छे के गरेको छैन भने इन्डियाले नेपाललाई दाबिसक्यो।
गजब बेइज्जती है।
अब यार चन्द्रबाट हेर्नु भने मार पुरा यता आइरहेछ, परदेशबाट आइरहेछ माटो दाबेर पुरा दाबिसक्यो। अहिले भनौँ यो नारायणघाटमा कतिले मान्छे घर गृहस्थी बसाएर अहिले इन्डियामा गएर हामीले काम गरौँ भने हाम्रो नागरिकता खोज्छ, तर यहाँ केही मतलब छैन। नेपाल भने कस्तो रहेछ भने यस्तो बनाइदियो के नेताहरूले इज्जतै नभएको ठाउँ बनाइदियो के, वास्तै छैन अहिले नेपाललाई, दुनियाँले हेला गरिरहेछ।
नेपाललाई।
के जथाभावी बोले?
हेला गरेको छ, तर नेपाल भन्ने कस्तो चिज हो भन्ने कुरो।
ऐसे तो नहीं होता है।
हङ्सी कम्पनीलाई, उहाँलाई थाहा छ भित्र कति छ भन्ने कुरा, त्यो भित्र कति धातुहरू छ भन्ने हङ्सीलाई मात्र थाहा छ।
हङ्सी सिमेन्टलाई थाहा है, नेपालमा अरूलाई थाहा छैन है। किन हङ्सीमा त्यस्तो के छ र?
हङ्सी त भनौँ न एउटा उसले पहाड भिरै किने हो, तर त्यो भित्र चिज कति छ उसलाई मात्र थाहा छ।
उसले किनेपछि उसको भयो,
उसको भयो अधिकार उसको हो नि त, उसले भौचर गरेर ल्याएछ, एउटा दायाँ बायाँ हानेको छ नि त, हङ्सीको हो नि त, हङ्सीको त।
हुन नि त्यहाँको फेरि माथिको पुरै त्यो माथिको त्यो बासीलाई सर्लक्कै तल झारेर
हजुर सम्मान पनि दिएछ, सबलाई व्यवस्थित गरिदिएछ, व्यवस्थित गरिदिएछ उसले।
सबै पुरै गाउँै बनाइदिएको रहेछ।
त्यसै लुटेर गएको छैन उसले, सबलाई 10 रुपियाँलाई उसले 50 रुपियाँ दिएछ बढी।
तपाईँहरू सबैलाई
वनको काफल खाने चरी वनकै गीत गाउँछ, वनको काफल खाने चरी वनकै गीत गाउँछ, ढिलो चाँडो जे भए नि उसकै पालो आउँछ।
आउँछ।
छैन रे छैन रे छैन रे रेलैको ड्राइभर त मैन रे, छैन रे छैन रे रेलैको ड्राइभर त मैन रे।
कितने शानदार विचार रखते हैं।
छुट्छ कहिले कहिले त हो,
नरिसाउनु, आएसम्म आउनु।
आउनु पऱ्यो भने उहाँ खतरा आउने म त हो। राजाको परिवारहरू मार्ने को को हुन्, को को स्वतन्त्र रहेछ, कसको के रहेछ, कुन ठाउँमा कुन हो, उसको पारसको श्रीमतीको नाम के हो, सब ए टु जेड बसेर राखिदिएको छु मैले, त्यहाँ लेखेर राखेको छु मैले यति कुरा।
हो, कपी खोल्न मात्रै बाँकी हो।
लगा मेरा मजाक।